नेपाल मौरी पालक महासङ्घको आयोजनामा काठमाडौंको भृकुटीमण्डपमा यति बेला राष्ट्रिय मह मेला लागिरहेको छ। यहाँ देशभरिका विभिन्न ठाउँहरूबाट किसानहरू र व्यवसायीहरूले आफ्नो मह स्टलमा राख्नुभएको छ। उहाँहरूले मह कसरी चलाइरहनु भएको छ र कति बिक्री भइरहेको छ र नेपाली मह किन खाने र उहाँहरूलाई बजारीकरणको लागि सरकारले के कस्तो पहल कदमी गरेको छ, आउनुहोस् आज यही विषयमा कुरा गरौँ।
नमस्कार, म विकास नेपाल, चितवन कालिका नगरपालिका वडा नम्बर 9 शक्तिखोर मेरो स्थायी बसोबास। मेरो फर्मको नाम बिएनबी माउरी फर्म। यो चाहिँ कालिका 9 मै अवस्थित छ।
हजुर, यो राष्ट्रिय मह मेलामा हजुरले पनि आफ्नो स्टल राख्नुभएको छ। हजुरको महको व्यवसाय कस्तो चलिरहेको छ नि?
अब यो राष्ट्रिय मह मेला अब अलि सुइटेबल, त्यति सुइटेबल टाइम त छैन, नहुँदा नहुँदै पनि के छ भने अब यो एउटा प्रचार प्रसारको लागि साथसाथै केही थोरै मात्रामा भए पनि यो चाहिँ अब हामीहरूको अब व्यापार पनि सँगसँगै यसमा भइरहेको छ। तर सुइटेबल टाइम नहुँदा पनि राम्रै छ, सन्तोषजनकै छ यहाँको अहिलेको ऊ चाहिँ कारोबार चाहिँ।
कस्तो चलिरहेको छ, के छ, काम गर्न कतिको असहज हुन्छ यो मह उत्पादन गर्दाखेरि, के कस्तो समस्याहरू भोग्नुपर्छ नि?
यो माउरीमा अलि चुनौती नै छ, विशेष गरी माउरी चाहिँ अब यो डुलाएर हिँड्ने पेसा हो यो चाहिँ होइन। अब एक ठाउँमा मात्रै राखेर यसको मह अलिकति उत्पादन बढी लिन्छु भनेर सम्भव हुँदैन। यो चाहिँ हामी चाहिँ अब डुलाएर देशभरि नै करिब करिब अब हामी रोल्पा, रुकुम, प्युठान, दाङसम्म डुलाएर हिँड्छौँ। त्यसपछि गएर पूर्व सर्लाही यस्तो विभिन्न ठाउँहरूमा चाहिँ डुलाएर हिँड्छौँ। यो त्यो हिँड्ने क्रममा अब त्यहाँ केही मात्रामा त्यतातिरको अब थोरै थोरै सेरेना माउरी पाल्ने घरमा यसो एक दुई घर पाल्ने मान्छेहरूले पनि त्यहाँनिर चाहिँ अब हामी व्यवसायिक रूपमा जो पालेर चाहिँ एउटा पेसा नै बनाएर हिँडिरहेको छ ती मान्छेहरूलाई चाहिँ अलि अवरोध गर्ने किसिमको त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले अब यो ठाउँमा नल्याइदिनु होला चाहिँ यहाँनिर चाहिँ अब हाम्रो किसानलाई पुग्दैन भन्ने त्यहाँ अथाह चरण हुँदाहुँदै पनि हामीहरूलाई चाहिँ त्यहाँनिर सिन्डिकेट लगाएर चाहिँ जान नदिने किसिमको यो नराम्रो किसिमको चाहिँ एउटा सिन्डिकेट लगाइराखेको छ। यो चाहिँ मौरी पालन किसानहरूको लागि चाहिँ, व्यावसायिक मौरी पालन किसानहरूको लागि चाहिँ यो चाहिँ एकदम दुःखको कुरा हो। त्यसले गर्दाखेरि अब यो हटाउन चाहिँ नेपाल सरकारले चाहिँ होइन, त्यहाँनिर अब हामीले चाहिँ हामी आफ्नो रोजगार आफै सिर्जना गरेर बसिरहेका छौँ। त्यसले गर्दाखेरि यो रोजगार सिर्जना गरेर बस्ने युवाहरूलाई चाहिँ सहज पुर्याइदिनुको लागि चाहिँ नेपाल सरकारको विशेष गरी ध्यान जाओस् भन्न चाहन्छु यो चाहिँ होइन।
हजुर, अन्त्यमा यो मह चाहिँ किन सेवन गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
यो मह भनेको एकदम यो चाहिँ पौष्टिक आहारले भरिपूर्ण भएको चिज, यो चाहिँ हरेक औषधीय गुणले पनि भरिपूर्ण भएको, यो जन्मदेखि मृत्युसम्म चाहिँ यो हाम्रो धर्म संस्कार अनुसार यो नभई नहुने चिज हो यो होइन। त्यसले गर्दाखेरि यो औषधीय गुणले भरिपूर्ण भएको चिजलाई चाहिँ अब हामीले एकदम चाहिँ अब सबैले उपभोग गरौँ। यो यसकोबाट बेफाइदा केही पनि छैन। एकदम अलिक केही सुगरको बिरामीहरूले पनि यो प्राकृतिक चिज हो, त्यति डराउनु पर्दैन होइन। त्यति खानालाई अब यस्तो मिलाएर खानुपर्छ। सबैले चाहिँ यसलाई चाहिँ उपभोग गर्नु हुन अनुरोध गर्दछु।
मेरो नाम उषा थपलिया, लालबन्दी 1 नवलपुर सर्लाहीबाट हो।
हजुर, यो तपाईँहरूको राष्ट्रिय मह मेला लागिरहेको छ, आज अन्तिम दिनमा हुनुहुन्छ। यो समग्र मेला कस्तो रह्यो नि, हजुरको यो अनुभव कस्तो रह्यो नि?
यो अनुभव पहिला म के भन्छु भने आफ्नो स्वास्थ्य आफ्नै हातमा, स्वदेशी मह सधैँ साथमा है। पहिला हामीले स्वदेशी मह सधैँ आफ्नो साथमा राखेर हामीले सेवन गरौँ, पहिला स्वस्थ रहौँ। अनि त्यसपछि अहिलेको हाम्रो यो महको कुरा गर्नुभयो नि, बिक्री कस्तो भयो। पहिला सुरु त हाम्रो यो नेपालमा आन्दोलनले गर्दा मान्छेको आवत जावत नै कम छ है। अब यो हाम्रो पहिला सुरु अब राज्यले पनि व्यवस्थापन गर्न राम्रो तरिकाले सकेको छैन र हामीले पनि कन्भिन्स गर्न नसकेको हो कि है, यसमा दोहोरो भूमिका अलि नपुगेको हो कि, त्यसकारण हाम्रो बिक्री चाहिँ मन्द नै छ, भएन पनि भन्न मिलेन, यति घटिसक्यो भइरहेछ, तर सन्तोषजनक छैन।
अनि के छ, तपाईँहरूले यति मेहनत गरेर मह उत्पादन गर्नुभएको हुन्छ, यो मह बनाउन चाहिँ कतिको दुःख गर्नुपर्छ नि?
मह बनाउने हामीले होइन, मौरीले बनाउने हो। मौरीले व्यवस्थापन गर्न साह्रै दुःख हुन्छ, हामीले घार बोकेर हिँड्न पर्ने हुन्छ। अब दिउँसो लान मिल्दैन, बेलुकाको बोकेर हिँड्नुपर्छ, दिउँसो लग्यो भने मौरी सबै छुट्छ, मौरी छुट्नु भयो भने हामीलाई घाटा हुनु हो।
त्यसकारण यो बेलुकाको काम चाहिँ दुःख चाहिँ दुःख नै हुन्छ। तर पनि फेरि पनि के भन्छु भने आफ्नो स्वास्थ्य आफ्नै हातमा, स्वदेशी मह सधैँ साथमा। स्वदेशी मह चाहिँ सधैँ प्रयोग गरिदिनु भयो भने हामीलाई पनि सहज हुन्छ, आफ्नो स्वास्थ्य पनि यतापट्टि राम्रो भयो।
हुकुम अछामी, माउरी पालक किसान। विगत 2060 सालदेखि नै म चाहिँ यस पेसामा लागिरहेको छु हैन। पेसामा ठिकै छ, सन्तुष्टि छु, यसैले मेरो चाहिँ घर चलिरहेको छ हैन। अब समस्याहरू त धेरै नै हुन्छन्। अब बर्खामा चाहिँ रोगले, बर्खामा बाढी पहिरो हैन देखि लिएर अब चाहिँ किराहरू चराहरूले नोक्सान पनि गर्छ, समस्याहरू तिनै हुन्। र अरू हाम्रो चाहिँ एक ठाउँबाट अर्को ठाउँ लग्नुपर्ने हुन्छ, खर्चहरू हुन्छ हैन। अब बाटोघाटो पनि त्यस्तै छ अहिले हैन। र अब महको लागि चाहिँ अब विभिन्न कम्पनीहरूको मह आएको छ, तर कुन चाहिँ मह खाँदाखेरि हजुर कुनै पनि कम्पनीको मह खाँदाखेरि स्रोत हेर्नु होला कि बिना स्रोतको मह चाहिँ बजारमा आइरहेको छ हैन। कुन स्रोतको हो विचार गरेर खाँदाखेरि तोरीको हो कि हैन, रुदिलो हो कि फापर हो कि हैन, बुझेर एकचोटि स्रोत बुझेर चाहिँ खानु होला हैन।
हजुर, अन्त्यमा यो मह कसरी बन्छ, यो मह बन्ने प्रक्रिया अलिकति बताइदिनु न।
मह चाहिँ अब विभिन्न फुलहरू फुलेको हुन्छ हैन। अब माउरीले चाहिँ लिएर आउँछ हैन, त्यसपछि एक आपसमा यसलाई चाहिँ उ गरेर के अरे इन्जाइम, माउरीको आफ्नो इन्जाइमले चाहिँ घरमा लगेर राख्छ र यसलाई चाहिँ उसले प्रशोधन आफ्नो तरिकाले प्रशोधन गर्छ, आफ्नो हिट दिएर। र यो चाहिँ जब सिल हुन्छ त्यसपछि हामीले त्यसलाई काटेर खान लायक भएपछि हामी उत्पादन गर्दै हार्भेस्ट गर्छौँ है। अनि त्यसलाई प्याक गरेर चाहिँ मार्केटमा ल्याउँछौँ। यही नै हाम्रो प्रोसेस हो हैन।
छोटोमा मह सेवन किन गर्ने यसको बारेमा भनिदिनु न।
मह सेवन गर्नुको धेरै फाइदा छ हैन। म आफै पनि चाहिँ चिनीलाई एभोइड गरेर चिनी नखाएर म दैनिक एक चम्चा म खान्छु। इभन चिया पनि म चाहिँ एक चम्चा मह हालेर नै खाने गर्छु हैन, किनकि यो गर्नुको धेरै फाइदा छ। एक चम्चा मह खानु भनेको नै मान्छेमा एउटा चाहिँ आन्तरिक शक्ति चाहिँ प्रदान गर्छ, काम गर्ने क्षमता बढाउँछ हैन, र धेरै फाइदा छ मह खानुमा।
नमस्ते, म चाहिँ सरिता थापा। मेरो घर चाहिँ यहीँ ललितपुर टिकाथली हो। म चाहिँ यो मह लिन आएको। पहिले चाहिँ यो गौरीशङ्कर मह चाहिँ पहिले पनि खाएको हो क्या। मैले चाहिँ यो 3-4 खेप मगाएर खाइसकेँ। अनि यो चाहिँ 100% शुद्ध छ, एकदम राम्रो छ। अब हामी चाहिँ यो अहिले मोटाउँदै जान्छौँ होइन। अहिले चाहिँ यो वातावरण अहिले केमिकल खानेकुरा होइन, सबै चिज अलिकति मिसावट त्यस्तो भएको हुनाले चाहिँ अब मान्छेहरू अलि मोटाउने क्रम एकदम धेरै छ। अनि हामी चिनी पनि अहिले कमी नै युज गर्छौँ, किन चिनी खान हुँदैन भन्ने नै छ अहिलेदेखि। त्यही भएर चाहिँ मह चाहिँ कस्तो लाग्छ भने मलाई सबैले युज गर्नुपर्ने मह नै हो होइन। हामी अहिले पहिले कस्तो थियो भने जेमा पनि चिनीहरू कति हालेर खान्थ्यौँ, खाना मिठो पनि लाग्छ है हामीलाई। गुलियोमा एकदम खुसी नै हुन्छौँ। तर पनि अब चिनी खाँदा हामीलाई अब अलिकति सुगरहरू बढ्ला मोटाउला भन्ने डर हुन्छ। तर मह हालेर खानुहोस् कि केही हुँदैन, जे खाए पनि भयो कि, खिर खाए पनि हो, खिरमा पनि हाल्न मिल्छ। अब हामी साँच्चीकै भन्दा नेपाली खानेकुरामा त्यो चाम्रे बनाउँछौँ नि, त्यस्तो चिजहरू खान पनि भयो। मह हालेर राखेपछि हामी चिनीमा त त्यति युज गर्दैनौँ। त्यही भएर चाहिँ सबैलाई चाहिँ म के भन्छु भने मह चाहिँ हरेक चिजमा हरेक रोगीले खान मिल्छ क्या। यो सुगर रोगीले पनि खान मिल्छ मह चाहिँ
तपाईँले पहिलेदेखि नै मह सेवन गर्दै आउनुभएको छ?
एकदम 100% म पहिले
हजुर, मह चाहिँ किन सेवन गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई चाहिँ?
मह चाहिँ यो हेल्थको लागि, सबभन्दा हेल्थको लागि युज गर्नुपर्छ। यो बलियो मेरो एकदम तागत बढ्छ भनेर होइन कि हामीलाई हेल्थको लागि कस्तो हुन्छ भने हामीलाई सुगर खान मन लाग्छ, गुलियो खान मन लाग्छ, सबै चिजभन्दा हामी गुलियोमा भुलिन्छौँ। त्यही भएर गुलियो खानको लागि चाहिँ चिनी मिठा इत्यादि युज नगर्नु भने होइन, त्यो कमी युज गर्नु। तर गुलियोको सट्टामा अरू खानुभन्दा मह युज गरेर खानु। हरेक चिजमा रोटी पकाउँदा खानु, सेल पकाउँदा खानु, खिर पकाउँदा खानु, के पकाउनुहुन्छ आइटम, मिठाईको आइटम जे पनि खानुभयो के, एकदम शुद्ध, हेल्थको लागि एकदम राम्रो। त्यही भएर त म हेल्दी छु नि। म 40 वर्ष पुगिसकेँ, अहिलेसम्म केही रोग लागेको छैन।
हजुरको परिचय?
मेरो नाम गीता खड्का।
हजुर चाहिँ यहाँ किन आउनुभएको नि यो मेलामा?
मैले यसो मह लिन भनेर आएको। मलाई चाहिँ रुदिलोको मह एकदम मनपर्छ।
मह लिनुभयो त?
लिने आएको, अब लिइरहेको छु।
लिँदै हुनुहुन्छ भने चाहिँ। अनि यो मह चाहिँ किन सेवन गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई चाहिँ?
हाम्रो हेल्थको लागि एकदम मह चाहिँ इम्पोर्टेन्टै छ जस्तो लाग्छ होइन। म चाहिँ बिहान खाली पेटमा एक चम्चा मह अनि कागतीको राखेर खाएको 5-10 वर्षै भइसक्यो।
नमस्कार, म तरुण खड्का।
मेरो चाहिँ घर रौतहट जिल्ला चन्द्रपुर नगरपालिका 8 सन्तपुर हो। म चाहिँ मौरी व्यवसायी हुँ। आज विगत 10 वर्षदेखि मौरी व्यवसाय गरी आएको छु।
यहाँ आज हजुरले स्टल पनि थाप्नु भएको छ। हजुरको यो मौरी व्यवसाय कस्तो फस्टाइरहेको छ, कस्तो चलिरहेको छ नि, के छ?
मौरी त अब जहाँसम्म भन्दा हामीले पालन गरिरहेका छौँ। अहिले मसँग चाहिँ 150देखि 170 गोला मौरी छ। यो जति पनि मह छ हामीले मेरो आफ्नै उत्पादन हो, मैले किनेर ल्याएको होइन। र त्यसैलाई चाहिँ मैले दर्ता गरेर अब यो फर्म यो अब एउटा नाम दिएको छु गौरीशङ्कर मह भनेर।
कतिको सम्भावना देख्नुहुन्छ यो मौरी व्यवसाय या भनौँ न यो पेसामा आबद्ध हुनेहरूले आफ्नो जीविकोपार्जन सहजैसँग चलाउन सकिन्छ यो मौरी व्यवसायबाट?
भात खान त सबैले काम गरेर खाएकै छन्, तर एउटा व्यवसायमा अब साह्रै नराम्रो नि होइन, कृषि हो। कृषिमा ठिकै छ, 100 भन्दा तल 10-20 घार पालेर त त्यसलाई व्यवसाय भन्दैन। जसले 50 घारभन्दा माथि राम्रो मौरी पालेको छ भने उसको आम्दानी भएको छ होइन, उत्पादन भएको छ, नभएको होइन, तर बजारीकरण अलि असहज छ। तपाईँको आज हेर्नु यो काठमाडौँको भृकुटीमण्डपमा तपाईँको शनिबारको दिन मान्छेको हेर्नु चहलपहल छैन खासै। अब समयको कारणले हुन्छ त्यो पनि, महको नि अब अलि पुस माघमा अलि बढी हुन्थ्यो होला, अब यो जेठ असारमा अलिकति कम भएको नि होला, तर धेरै कम छ। तपाईँको
ठ्याक्क हजुरले जोडिहाल्नुभयो यो बजारीकरणमा चाहिँ समस्या छ भनेर। सरकार वा सम्बन्धित निकायले के गरिदियो भने चाहिँ यो महलाई चाहिँ सजिलैसँग बजारीकरण गर्न सकिन्छ जस्तो लाग्छ नि हजुरलाई?
सबैभन्दा ठुलो त अब गुणस्तर चेक र विदेशबाट आउने बाहिरबाट आउने महको होइन बढी यहाँ बिगबिगी, तर त्यसलाई नआइजे भन्न त मिल्दैन, सबैले त कम्पनी हुनु होइन, सजले बेच्न त पाइयो, तर गुणस्तर चेक गरेर कुन चाहिँ मह चाहिँ मह हो। कतिपय सिरपका मह पनि आएका छन् नि त होइन, ती महलाई हेरेर होइन त्यसलाई अब हेर्नु। अब यस्तै कम्पनी छन् चाहिँ विश्वमा धेरै देशलाई पठाउ के अरे मह पुर्याउने छन् क्या। मह भने खानीबाट आउने होइन, मौरीबाट आउने हो, त्यो बुझ्नुपर्ने हो। अब त्यसरी बुझ्यो नेपाल सरकारले चाहिँ त्यसको गुणस्तर भन्दैन, गुणस्तर हेरेर अथवा तपाईँको चाहिँ यो चाहिँ खाद्यले चाहिँ तर त्यो टेस्ट चेक गरेर कुन चाहिँ मह चाहिँ हो कुन चाहिँ अलि होइन भने त्यस्तो गरेर चाहिँ प्रचार प्रसार भएदेखि चाहिँ अलिकता हुन्थ्यो। नेपाल सरकारले नै गर्नुपर्छ यो, हामीले त के गर्ने किसानले त।
हजुर, अन्त्यमा यो मह चाहिँ किन सेवन गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
एउटा मह भने अमृत हो होइन, जेको लागि पूजा आजादेखि लिएर मर्दा पर्दादेखि चाहिने कुरा हो। र यो शरीरमा कहिले पनि इनर्जी, तपाईँ कुनै पनि रोगमा लड्ने क्षमता यसमा हुन्छ, चाहे बच्चा होस् बुढा होस् कुनै हुन्छ, तर त्यसको महको अब कुन रङको मह पनि हुन्छ नि, यसको जात हुन्छ होइन, कुन सिजनमा निकालेको कुन स्रोतको हो, जस्तो अब चिउरीमा निकालेको हो कि तोरीमा हो कि रुदुलेमा हो कि, त्यसको त्यो तपाईँको चाहिँ स्रोतको ज्ञान गरेर त्यो अनुसारको मह सेवन गर्नुपर्छ। तोरीको मह धेरै सुगर भएको मान्छे अलिक खानु मिल्दैन।
मेरो सुशीला श्रेष्ठ हो, सर्लाही हो मेरो घर, उहाँसँगै हो।
ए, आज यो मेलामा पनि हजुर आउनुभएको छ, यहाँ किन आउनुभएको नि?
यही मह लिन आएको हो।
मह लिनुभयो?
हजुर लिने अब
अनि यो मह चाहिँ हजुरले कहिलेदेखि सेवन गर्दै आउनुभएको छ नि?
हामीले अब उहीँ हामी सँगै हो, हामी त खाइरहेको छौँ। त हामीलाई थाहा छ यसको के अरे अब कति के हुन्छ भने थाहा छ।
यो मह चाहिँ किन सेवन गर्ने, तपाईँले किन खाइरहनु भएको छ मह?
औषधिको लागि पनि खाइन्छ, यो त औषधि नै हो। गुलियो मिठो भन्नाले पनि औषधिको लागि खाइन्छ हामीलाई।
नमस्कार, मेरो नाम कैलाश तिमल सिन्हा हो, निजगढ नगरपालिका वार्ड नम्बर 4।
आज हजुरहरूले यो जुन तपाईँहरूको मेला लागेको छ, आज अन्तिम दिन पनि हो, हजुरले स्टल थाप्नु भएको छ। यो 3-4 दिनमा हजुरको यो यहाँ स्टल के कस्तो भयो, कस्तो रह्यो नि यो दिन चाहिँ?
यो मेरो लागि चाहिँ खुसीको कुरा पनि हो र रमाइलो जस्तो नि भइरहेछ। नयाँ नयाँ साथीहरू उपभोक्तासँग भेट हुन पाएको छ र उहाँहरूलाई बजारको मह मात्र खाइरहनु भएको किसानहरूको लागि अब चाहिँ बजारमा किसानहरूसँग सिजन अनुसारको मह पनि पाइँदो रहेछ है भन्नेको कुराको जानकारी चाहिँ दिन सकिएको छ यो मेलाको आयोजना गरेको मेलाको उसले चाहिँ।
हजुर, कतिको प्रचार प्रसार भयो नि तपाईँहरूको मह, यो कतिको लिन आए, मह कतिको बेच्नुभयो, के छ?
यो अलिकता आयोजकको अलिक उसले गर्दाखेरि होला यहाँ आउनुभएको उपभोक्ताहरूले चाहिँ के भन्नुभएको छ भने हामीले चाहिँ भर्खरै थाहा पाएर मात्र आयौँ, प्रचार प्रसार कम भयो भएर भन्नुभएको छ। सायद कमजोरी नै होला यो आयोजकको चाहिँ होइन, नत्र उहाँले थाहा पाएअनुसार चाहिँ आउनुभएको छ। जे होस् हिजो आज चाहिँ अलि राम्रै अलिअलि बिक्री भएको छ र उहाँहरूले सिजन अनुसारको थरी थरीका महहरू पनि लिएर जानुभएको छ।
अब त यो लगभग तपाईँहरूको मेला पनि सकिने आँटेको छ। अबको तपाईँहरूको योजना के छ नि, अब कसरी अगाडि बढ्न चाहनुहुन्छ?
अब चाहिँ हामीले यसलाई अलि राम्रो बजारीकरणको लागि महको शुद्धता अनि प्युरिफाईहरू अनि मार्केटिङको लागि चाहिँ अलिकति तयारी गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। हामी जहाँ उत्पादनमा मात्र व्यस्त थियौँ भने अहिले चाहिँ अब बजारीकरणको लागि पनि जुन यो कार्यक्रम आयोजना गरेको छ, अब यसले चाहिँ यो त्यतातिर लम्किनुपर्छ कि भन्ने कुराहरूको जोड दिएको छ, थाहा भयो अहिले।
अब अन्त्यमा फेरि यो मह चाहिँ किन सेवन गर्नुपर्छ यसको बारेमा भनिदिनु अलिकति।
मह चाहिँ स्वास्थ्य हुनको लागि त सेवन गर्नु नै पर्छ। यो चाहिँ अरू चिजभन्दा मेडिकलको उयोहरूभन्दा यो चाहिँ एकदम नेचुरल्ली नै हो। त्यो भएर स्वास्थ्यको लागि चाहिँ एकदम अनिवार्य नै छ। त्यसैले मह खाउँ स्वस्थ बनाउँ भन्छन् नि, दैनिक गरे मह सेवन स्वस्थ हुन्छ दीर्घ जीवन भन्ने हाम्रो नारै छ। तपाईँ मह सेवन गर्नुभयो भने तपाईँले पाउने चिजहरू अन्य चिजबाट सबै चिज यसैमै पाउनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ सरोजा लुबन्जार। म चाहिँ सूर्यविनायक गुन्डु भक्तपुरबाट। हाम्रो चाहिँ अरू के भन्ने त्यसो चाहिँ आउँदैन।
हजुर, यहाँ ठ्याक्कै यो राष्ट्रिय मह मेलामा आफ्नो स्टल राख्नुभएको छ, हजुरसँग कुन कुन प्रकारको महहरू पाउँछ नि?
हाम्रोसँग चाहिँ तोरी, चिउरी, फापर अनि र मसलाको यति नै हो भनौँ न। अनि अब सिजन अनुसारले हाम्रो चाहिँ सूर्यविनायक गुन्डुमा चाहिँ मेनली पाउने भनेको चाहिँ तोरी र फापर हो। अनि त्यो बाहेक अरूको चिउरीको भयो अनि यो मसलाको भयो, त्यसको लागि चाहिँ हामीलाई चितवनमा जानुपर्छ, बाहिर जानुपर्छ भनौँ न।
यो जुन 3 दिन हजुरहरूको यो मेला लाग्यो, हजुरले पनि स्टार्टिङदेखि नै राख्नुभयो होला, के कस्तो रह्यो समग्रमा 3 दिन चाहिँ?
त्यस राम्रै रह्यो भनौँ न। अब धेरै कस्टमर्सहरूलाई महको बारेमा जान्ने मौका पायो होइन। महको फाइदाहरू के के रहेछ होइन, हेल्थ बेनिफिट्सहरूदेखि लिएर हाम्रो स्किन बेनिफिट्सको लागि पनि एकदम राम्रो हुन्छ मह होइन, त्यसैले ठिकै भयो।
अन्त्यमा मह चाहिँ किन सेवन गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
मह चाहिँ एउटा मेडिसिन जस्तै हो भनौँ न, मेडिकेसन जस्तै हो होइन। अनि जसले गर्दाखेरि चाहिँ अब हाम्रो हेल्थ भनौँ न, सुगर पेसेन्टहरूलाई जसले चाहिँ चिनी सेवन गर्नुहुन्न उहाँहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ। र अरू भनेको हाम्रो बोनहरूको लागि पनि एकदम राम्रो हुन्छ।
म श्यामकृष्ण श्रेष्ठ, तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 काप्रेस्थली, बालाजुबाट चाहिँ 5.5 किलोमिटरभित्र शिवपुरीको जङ्गलको छेउमा पर्छ र म नेपाल माउरी पालक केन्द्रीय सहकारीको कोषाध्यक्ष पनि हुँ र मैले चाहिँ अहिले चाहिँ माउरी पाल्न थालेको चाहिँ करिब 9-10 वर्ष भयो। मेरो माउरी फर्म चाहिँ देवस्थली मौरी कृषि फर्म।
हजुर, आज यो जुन मेला लागिरहेको छ, नेपालभरको जुन मौरी मेला लागे, मौरीको लागि त्यो महको लागि एउटा मेला लागिरहेको छ, हजुर पनि यहाँ स्टल थापिरहनु भएको छ। हजुरसँग कुन कुन प्रजातिको महहरू पाउँछ नि?
हामीले मेला चाहिँ अहिले चाहिँ छैठौँ मेला हो यो, होइन? छैठौँ मेलामा हामी वर्षौँ नै त्यो मह मेलामा हामी जहिले पनि सामेल हुन्छौँ हामी, किनभने उपभोक्ता नठगियोस् भनेर किसान र उपभोक्ता डाइरेक्ट लिङ्क हुने कारणले चाहिँ हामीले यो काम गरेको छौँ। र अहिले मसँग चाहिँ 2-3 थरीको छ, एउटा चाहिँ लिचीको पनि छ, तोरीको पनि छ, एउटा चाम्रे भन्ने चाहिँ खास अलिकति 2 नम्बर प्रदेशमा मात्रै पाउने मौरीको मह पनि छ, त्यो चाहिँ हड्डीलाई पनि अलिक मजबुत बनाउँछ र अनि लिचीको पनि छ, तोरीको पनि छ, चिउरीको छ।
अनि कतिको बजारीकरण के छ नि, कतिको बिक्री भइरहेको हुन्छ यो महहरू?
अब यो बजारीकरणकै लागि कुरा गर्नुहुन्छ भनेदेखि अब यो मेला चाहिँ खासै अहिले सिजन लेभल चाहिँ होइन, किनभने मौरीको मह खाने मान्छेले चाहिँ बाह्रै महिना खान्छन्, जस्तो गर्मी जाडो जे भए पनि खान्छन्। तर चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति मङ्सिर र पुस माघमा गर्ने हो भनेदेखि यो बजारले एकदम ठुलो भोल्युममा चाहिँ मह बिक्थ्यो, किसानहरू पनि अलि रमाउँथे होला। अब अहिले गर्मीको महिना भएर अलिकति बजारीकरण अलिकति कम भएको चाहिँ महसुस भएको छ।
अन्त्यमा तपाईँहरूले जति मेहनत गर्नुभएको छ त्यो तपाईँहरूले मेहनत गरे अनुसारको फल र मूल्य पाउनुभएको छ?
मेहनत अनुसारको फल र मूल्य भन्दा पनि अब सरकारको रणनीति राम्रोसित गर्ने हो भनेदेखि चाहिँ हामीले अझ राम्रै पाइन्थ्यो होला। तर त्यो हामीले हाम्रो मेहनतको अनुसारले गर्ने हो भने अझ हामीलाई चाहिँ जीविकोपार्जन गर्न पनि, मौरी पालेर जीविकोपार्जन गर्न पनि अलिकति धौधौ चाहिँ परेको छ।
शारदा भण्डारी, घर मेरो जुम्ला। म चाहिँ यो सागर हनीको बारेमा यहाँ चाहिँ यो गरेको, ओपनिङ मार्केटिङ गरेको हैन। हामीसँग थरी थरीको मह पाउँछ, तोरीको भयो, फापरको भयो, चिउरीको भयो, मिक्समा पाउँछ रुदुलहरू सबै।
हजुर, यो फरक फरक प्रकारको महहरू पाउँछ भन्नुभयो, यो कहाँ कता बन्छ नि यसको?
गैँडाकोटमा बन्छ।
अनि यसको मार्केट चाहिँ के छ, कतिको बिक्री भइरहेको छ, के छ?
हिजो अलि ओपनिङ थियो र कार्यक्रम थियो, अलिक ठिक थियो। आज अलि मान्छेहरू पनि स्लो हुनुहुन्छ, अलि कमै छ। अब भोलि हेरौँ के हुन्छ भोलिसम्म।
यो तपाईँहरूले मेहनत गरे अनुसार मूल्य पाउनु भएको छ कि नै, बिक्री हुन्छ के छ?
छ, पहिलाको पनि छ, अहिले चाहिँ अलि उ भएर खै मान्छेहरू नभएर अलि स्लो हो, नत्र हाम्रो आफ्नै उमा कमानमा त राम्रो छ। फेरि
प्राय बिक्री हुने मह कस्तो प्रजातिको लिन्छन् नि मह चाहिँ?
अब कस्टमर हेर्नु अनुसार हुन्छ होइन, कुन मन हाम्रोमा प्रायः चाहिँ मिक्स जान्छ के, बच्चाहरूदेखि लिएर सबै मन पराउने भएको हुनाले मिक्स जान्छ, सबै लगभग उस्ता उस्तै जान्छ।
बसन्तराज पोखरेल, यो प्युठान झिमरुक गाउँपालिकादेखि चाहिँ मैले यो स्वर्गद्वारी मह स्टल भनेर राखेको छ। मेरो चाहिँ स्थानीय घर यहाँ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 7 नम्बर वडा पर्यो।
हजुर, यो छैठौँ मेला, यो राष्ट्रिय मह मेलामा हजुरले पनि आफ्नो स्टल राख्नुभएको छ। हजुरसँग कस्तो कस्तो प्रकारको महहरू पाउँछ नि?
हजुर, मसँग चाहिँ यो चिउरी स्रोत, तोरी, रुदिलो, फापर, विशेष गरी यो चार प्रकारको मह पाउँछ। विशेष गरी हजुरले भनेअनुसार मैले काठमाडौँभरि नै चार प्रकारको मह स्वर्गद्वारी मह भनेर परिचित पनि छ, सबैले चिन्नुहुन्छ। यही हो चार प्रकारको मह चाहिँ अहिले हामीसँग पाउँछ।
अनि यो मेहनत तपाईँहरूले कृत्रिम भयो कि प्रकृतिले नै त्यो अटोमेटिकली हुन्छ नि गाउँघरतिर, त्यसरी उत्पादन गर्ने हो कि कसरी छ? अनि अर्को कुरा, तपाईँहरूले जति यो बनाउन मेहनत गर्नुहुन्छ मह उत्पादन गर्न, त्यो अनुसार बजारीकरण पाउनुभएको छ कि नै, अलिकति भनिदिनु यसको बारेमा।
हजुर, यो कृत्रिम र प्राकृतिक भन्ने कुरा के भन्दाखेरि मौरीको मह भनेपछि जहिले जहाँ पनि कृत्रिमै हुन्छ, के अरे प्राकृतिकले नै दिएको चिज हो। मौरी एउटा प्राकृतिक एउटा जीव हो, एउटा चाहिँ अमृत कलेक्सन गर्ने जम्मा गर्ने चिज हो। यो चिज भनेको एकदम प्राकृतिकले एउटा विभिन्न हजारौँ किसिमका फुलको रसको त्यसलाई चाहिँ प्राकृतिकले दिएको भन्नुपर्छ हामीले। त्यो चाहिँ एउटा चाहिँ प्राकृतिक चिज हो। मह चाहिँ प्राकृतिक हुन्छ, कृत्रिम बनाएको महलाई मह भनिँदैन। र चाहिँ यसको बजारीकरणमा चाहिँ मौरीले जति मेहनत गर्छ जति मेहनत छ भनिन्छ, तर त्यो मेहनतको फलअनुसार किसानले छैन, बजारीकरण पनि छैन। अहिले हामीले एउटा महलाई 1000 रुपियाँ भन्यो, ओहो सर कति महँगो भन्नुहुन्छ, तर त्यस्तो होइन। यसको जति मेहनत छ, जति मौरीको मेहनत छ त्यति किसानको मेहनत छ। किसानको मेहनत अनुसारको फल हामीसँग चाहिँ एक त देशको अवस्था त्यस्तै छ, अर्को कुरो बजारीकरण पनि हाम्रो न्यूनै छ, कम छ। र यसलाई चाहिँ हामीले केही परिमार्जन गर्न खोजेर यो नै एउटा प्रचार गरेर मैले स्टल राख्न खोजेको, त्यही पनि हेरौँ कस्तो हुन्छ, तर बजार छैन।
अनि यति भनिरहँदा यो पेसामा तपाईँ आबद्ध हुँदाखेरि तपाईँ आत्मनिर्भर हुनुहुन्छ या सन्तुष्ट हुनुहुन्छ कि नै? अनि अगाडि हजुरले भन्नुभयो खासै बजारीकरण छैन, यसमा सरकारले के गरिदियो भने चाहिँ तपाईँहरूले आफ्नो पेसामा झन् रमाएर खुसीको साथ राम्रोसँग काम गर्न सक्नुहुन्थ्यो होला, भनिदिनु न।
अब यस्तो छ, आत्मनिर्भर भन्ने कुरो यसमा चाहिँ जनतन हामीले चाहिँ एउटा वार्षिक रूपमा 8-10 लाख रुपियाँ कमाउने भन्ने कुरो ठुलो कुरो होइन, त्यति नै हो। मैले अझ हामी जस्तो किसानले 10-12 लाख यसको पुरै खर्च 25-30 लाख खर्च आयो भने 10-12 लाख बच्ने हो। त्यति बचाउन सक्ने, आफ्नो गुजारा त्यसबाट चल्ने होइन, चलाउन सक्ने कुरा हो। अनि अर्को सरकारले गर्न खोजेको कुरा चाहिँ अब छैन। अझ मौरीमा त मौरी भनेको के हो, यो जीव हो कि कृषिमा हो कि यो चाहिँ फलफुल हो कि अरू के हो, सरकार पनि अन्यलमा छ अहिलेसम्म, थाहा छैन। अझ किसानहरूले यो चाहिँ एउटा प्राकृतिक जीव हो, यसको चाहिँ म अमृत हुन्छ, यसो हामीले खानुपर्छ, हामीले चाहिँ अगाडि बढिरहेछौँ। तर त्यति चासोको विषय पनि सरकारको देखिएको छैन। एउटा कृषि हामी साथीहरूको बलमा चाहिँ यस्ता मेला महोत्सव गर्ने गरेको छ। केही चाहिँ सरकारबाट भएको छ, नभएको होइन।
नाम चाहिँ निर्माया तामाङ हो होइन, म चाहिँ बौद्धबाट आएको।
यो राष्ट्रिय मह मेला यति बेला लागिरहेको छ, हजुर पनि यहाँ आउनुभएको छ, यहाँ किन आउनुभएको नि?
के अरे म चाहिँ एकदम मह खान एकदम फेभरेट लाग्छ कि मलाई मह। अनि सबैतिरको महहरू खाइरहेको थियो। अनि यहाँ महामेला लागेको छ भन्दाखेरि चाहिँ झन् आउन मन लाग्यो क्या। अनि त्यही भएर यसो घुम्दै आउँदाखेरि अनि यहाँ देवचुली मह भन्ने चाहिँ अलिक एक्स्ट्रा लाग्यो होइन। अरूहरू त प्रायः खाइरहेकै थियो होइन। यो चाहिँ के अरे केबाट बनाउनु, तेजपत्ताबाट बनाउनु भएको अरे। अनि त्यस भएर अनि टेस्ट गरेको अनि राम्रो लाग्यो, अनि त्यही भएर लिएको।
मह लिनुभयो त?
हजुर लिएँ।
कस्तो प्राइस के रहेछ, कतिको लाग्यो तपाईँलाई? त्यो तपाईँले ट्राई पनि गर्नुभएको छ, मूल्य हेरेर त्यसको गुणस्तर हेरेर यसको प्राइस चाहिँ कस्तो रहेछ नि?
प्राइस रिजनेबलै छ, ठिकै हो, यस्तै हो। अब यतिको महको अब यति पैसा ठिकै लाग्यो मलाई त्यस्तो।
तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेपछि
एकदमै। सायद अब म टेस्ट गर्छु, अझ झन् मन पऱ्यो भने फेरि पनि अर्डर गर्छु होला।
के भन्न चाहनुहुन्छ यस्तो जुन मह व्यापारीहरू किसानहरूले उत्पादन गरिरहनु भएको हुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ नि?
एज एउटा ग्राहकको हैसियतले?
ग्राहकको हैसियतले अब हामी नेपाली भएर अब यो त नेपाली प्रोडक्ट हो होइन, सबैले चाहिँ अब यो मह चाहिँ खानुपर्छ। अनि मह चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो पनि हो। अनि उहाँहरूले चाहिँ अब धेरै हामीले यसरी किनेर खाइदियो भने अझ धेरै प्रोत्साहन मिल्छ होइन, कृषकहरूलाई फाइदा हुन्छ, उहाँहरूले कति दुःख गरी बनाउनु भएको हुन्छ नि त। अनि त्यही भएर राम्रो लाग्छ, सबैले किनेर खाइदिनु होला भन्न।
जगदीश भक्त श्रेष्ठ। म अहिले नेसनल टेक्निकल कोअर्डिनेटर यो market access program for the Nepalese honey value chain भनेर जिम्यापको चाहिँ युनिडो भनेपछि युनाइटेड नेसन्स इन्डस्ट्रियल डेभलपमेन्ट अर्गनाइजेसनबाट चाहिँ यो प्रोजेक्ट आएको हो र यो चाहिँ प्रोजेक्ट नर्वेजियन गभर्मेन्टबाट चाहिँ यो स्पोन्सर भएको हो।
हजुर, यो राष्ट्रिय मह मेलामा पनि हजुर आउनुभएको छ, हजुरहरूको भूमिका चाहिँ यो राष्ट्रिय मह मेलामा के छ नि?
यो छैटौँ राष्ट्रिय मह मेलामा युनिडो र जिम्याप नेपालले पनि सहआयोजकको रूपमा चाहिँ रहेको छ र यो सहआयोजक हुँदाखेरि हामीले यो मौकालाई भनौँ न मेलालाई चाहिँ हामीले हाम्रो महको भ्यालु चेनसँग सम्बन्धित प्रड्युसरदेखि लिएर कन्ज्युमरसम्म, यसमा चाहिँ अब प्रड्युसर, त्यसपछि चाहिँ प्रोसेसर, त्यसपछि आएर ट्रेडर, रिटेलर, सबै चाहिँ भ्यालु चेनका चाहिँ एक्टर्सहरूको चाहिँ सन्दर्भमा यहाँ चाहिँ इन्टरेक्सन अथवा चाहिँ उहाँहरूको भेटघाट र महलाई चाहिँ हाम्रो नेपालबाट उत्पादित महलाई कसरी चाहिँ कन्ज्युमरसम्म लैजाने, तर क्वालिटी हनी चाहिँ क्वालिटी महलाई चाहिँ कसरी हामी कन्ज्युमर्स कहाँ लैजाने भन्ने सन्दर्भमा यो मेलाले चाहिँ एउटा राम्रो चाहिँ उ गर्न सक्छ, एउटा योगदान दिन सक्छ भन्ने सन्दर्भमा यो मेलाको चाहिँ हामीले सहआयोजक भएर चाहिँ गर्न खोज्या हो।
अक्सर भन्ने गरिन्छ मौरीको मह जन्मेदेखि नमरुन्जेलसम्म प्रयोग गरिन्छ। यहाँ भृकुटी मण्डपमा राष्ट्रिय मह मेला लागिरहँदा यहाँका कृषकहरू र मह व्यापारीहरूले स्वदेशमा नै आफूले उत्पादन गरेको मह पूर्ण रूपमा बिक्री वितरण गर्नको लागि पर्याप्त बजार नभएको गुनासो पोख्नु भएको छ। उहाँहरूले स्वदेशी महलाई प्रमोट गर्नको लागि सरकारले महत्त्वपूर्ण कदमहरू चाल्नुपर्ने उहाँहरूको धारणा छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गलको साथमा निशान थापा, काठमाडौँ।